सुरु गरौँ है त। त्यसो भए इन्टर प्रोसेस कम्युनिकेसन, हामीले इन्टर प्रोसेस कम्युनिकेसनको बारेमा पहिले धेरै अगाडि नै कुरा पनि गरिसकेको छौँ होइन। हामीले अस्तिकै क्लासमा पनि कुरा गरेका हो, तिमीले यो आर्किटेक्चरमा पनि कुरा गरेका छौ। त्यो बेलामा इन्टर प्रोसेसर कम्युनिकेसन भन्थ्यो होला आइपिसी भनेर। हामी यहाँ अपरेटिङ सिस्टमभित्र छौँ र यो प्रोसेसहरू एउटा प्रोसेसले अर्को प्रोसेससँग कसरी इन्ट्राक्सन गर्छ, इन्ट्राक्सन गर्दा के फाइदा हुन्छ भन्ने त हामीले अस्तिको क्लासमा कभर गरी पनि सकेको छौँ, तिमीले पढि पनि सकेको छौ, यसको बारेमा तिमीले ज्ञान राखिसकेको छौ। अब आज हामी चाहिँ इन्टर प्रोसेस कम्युनिकेसनको दुईवटा मोडलको बारेमा कुरा गर्नेवाला छौँ। यो दुईवटा मोडल सेयर्ड मेमोरी र म्यासेज पासिङ सिस्टमको बारेमा कुरा गर्छौँ। तिमी त प्रोग्रामर हो, तिमीले प्रोग्राम लेखिसकेको छौ, सेयर्ड मेमोरीको बारेमा पनि तिमीलाई ज्ञान भइसकेको छ अनि म्यासेज पासिङ सिस्टमको बारेमा पनि ज्ञान भइसकेको छ। तैपनि मैले मेरो कन्टेन्ट पढाउनु पर्ने भएकोले गर्दा मैले यो विषयमा तिमीसँग म यहाँ एक्सप्लेन गर्ने कोसिस गर्छु। हामी यो आर्किटेक्चर, यो जुन तिम्रो डायग्राम छ, इलस्ट्रेटिभ डायग्राम, यसबाट पनि बुझ्न सक्छौँ हामीसँग सेयर्ड मेमोरी कन्सेप्ट भनेको चाहिँ के हो, एउटा प्रोसेसले अर्को प्रोसेससँग कसरी चाहिँ इन्फर्मेसन सेयरिङ गर्छ भन्ने कुरा एक्जाम्पल यो चित्रमा देखिन्छ। जस्तो एउटा लोकेसनलाई रिपोजिटरीको रूपमा बनाइन्छ, सेयर्ड मेमोरी भन्छौँ हामी त्यसलाई, र त्यो सेयर्ड मेमोरी प्रोसेसले एक अर्कोसँग चाहिँ डेटाहरू चाहिँ ट्रान्सफर गर्नको लागि भनेको कुनै कुरा कसैले प्रड्युस गरेको रिजल्ट अर्कोले प्रयोग गर्नलाई, एउटाले रिसिभ गर्ने कन्टेन्ट अर्कोले सेन्ड गर्न, जे भनौँ जसरी भन्न पनि सकिन्छ। त्यही भएर यसको लागि सबभन्दा राम्रो भनेको हामीले बच्चादेखि पढ्ने गरेको छ नि प्रोड्युसर कन्ज्युमर प्रब्लम। साइन्समा पढाएको थिएँ कि जस्तो लाग्छ सानोमा 3-4 कक्षातिर कतातिर होइन, हाम्रो सरले भन्नुहुन्थ्यो प्रोड्युसर कन्ज्युमरको कन्सेप्ट बुझाउनु भएको थियो। त्यो प्रोड्युसर कन्ज्युमरको कन्सेप्ट चाहिँ हामी जहिले पनि किचनमा छिर्यौँ भने चाहिँ किचनमा सबभन्दा राम्रो इक्जाम्पल देखिन्छ। त्यहाँ खाना पाकिसकेको छ, भाँडोमा छ भने, प्रड्युस भइसकेको छ भने त्यसलाई कन्ज्युम गर्न पाइयो। खाना पाकेको छैन, पाकिसकेको छैन, पाक्दैछ भने कन्ज्युम गर्न पाइएन। त्यसैले कन्ज्युमरले त्यहाँ वेट गर्नुपर्छ यदि प्रोड्युसरले प्रड्युस गरिसकेको छैन भने, होइन। यो लजिक हामी सबैलाई थाहा छ। र प्रोड्युसरले प्रड्युस गर्न पाउँदैन यदि अरू एक्स्ट्रा भाँडो छैन भने। कहिलेकाहीँ पकाउँदाखेरि चाहिँ भाँडो जम्मा एउटा मात्रै छ भने त्यो भाँडोमा पकाउन थालिसकेको छ भने अब त्यो पाकिसकेपछि मात्रै, त्यो खनाएपछि मात्रै अर्को भाँडो युज गर्न पाइने भयो भनेको त्यो भाँडोलाई फेरि अर्को कन्टेन्ट पकाउन प्रयोग गर्न सकिने भयो भनेको त्यहाँ प्रोड्युसर पनि त्यहाँ वेट गर्नुपर्छ। कति बेला वेट गर्नुपर्छ भन्दाखेरि जब कन्ज्युमरले त्यसलाई कन्ज्युम गरेको छैन भने, कन्ज्युमरले चाहिँ त्यो खाना खाइसक्यो भने भाँडो खाली भयो भने मात्रै अब प्रोड्युसरले प्रड्युस गर्न पाउँछ। यो प्रब्लम हामी सबैले बुझेको छौँ। यो हामीले चाहिँ जेनरली हाम्रो इन्भाइरोमेन्टमा हामीले बुझेको एउटा राम्रो इक्जाम्पल हो। प्लान्टको कुरा गर्नुहुन्थ्यो हाम्रो सरले, मैले सानोमा साइन्सको कुरा सम्झिँदाखेरि कुन क्लासमा हो ठ्याक्कै मलाई याद भएन, तर हाम्रो सरले भन्नुहुन्थ्यो तिमीले कुनै पनि जुन बोट हुन्छ होइन, अथवा भनौँ ल मकैकै बोटको कुरा गरौँ, अथवा भनौँ कुनै फलकै कुरा गरौँ, म्याङ्गोकै कुरा गरौँ, आँपकै कुरा गरौँ, आँप भनेर जुन प्रड्युस भयो, प्रड्युसर आँपले प्रड्युस गर्यो, त्यो कन्ज्युम गर्न पाइन्छ हामीले यदि आँप पाकेको छ भने, होइन। त्यसैले कन्जम्सन हामी त्यहाँबाट हेर्न सक्छौँ यदि पाकेकै आँप खाने हो भने। अब तिमीले यहाँ भन्नु ल काँचै आँप खान्छु म त भन्ने पनि हुनसक्छ, त्यो पनि ठिक छ। काँचै आँप खानेलाई पनि काँचो आँप हुनु पऱ्यो नि त खाना रेडी, अनि त्यसपछि खाने कुरा हो। त्यसैले प्रोड्युसर कन्ज्युमरको जुन सम्बन्ध हामीले जहिले बुझेको छौँ, अब यो कुरा चाहिँ प्रोसेसहरूले चाहिँ एक अर्कोसँग इन्ट्राक्सन गर्दा सेयर्ड मेमोरी मार्फत प्रोड्युसर कन्ज्युमरलाई नै हामीले डिल गऱ्यो भने सजिलो हुन्छ बुझ्नलाई। यसले पनि प्रोड्युसर कन्ज्युमरकै कुरा गर्छ यहाँनिर, प्रोड्युस गर्ने डेटा। हामी चाहिँ अब यहाँ कम्प्युटर सिस्टमको कुरा गर्दाखेरि डेटा प्रड्युस गर्ने अनि त्यो डेटालाई युज गर्ने भनेर कुरा गर्छौँ। यो सेयर्ड मेमोरीको कन्ट्रोल भनेको चाहिँ यसको ओनरसिप भनेको चाहिँ प्रोसेसहरू आफै हुन्छ। अपरेटिङ सिस्टमले यसलाई म्यानेज गर्ने होइन, अपरेटिङ सिस्टमसँग त एउटा मेमोरी लोकेसन अभाइलेबल गराइदिने काम गर्छ अपरेटिङ सिस्टमले, त्यसपछि त्यो अभाइलेबल भएको मेमोरीलाई म्यानेज गर्ने काम प्रोसेसहरू आफ्नै हो है। त्यसरी सेयर्ड मेमोरीको कन्ट्रोल भनेको प्रोसेसहरूसँग नै हुन्छ। कतिवटा प्रोसेसहरूले त्यो सेयर्ड मेमोरी एक्सेस गर्ने हो, तिनीहरूको इन्ट्राक्सन गराउने पहिलोचोटिको इन्ट्राक्सन अपरेटिङ सिस्टम भए पनि त्यसपछिको प्रोड्युसर कन्ज्युमरको त्यो जुन डेफिनेसन मैले अघि भने, जुन तिमीलाई प्रब्लम बुझाउने कोसिस गरेँ, त्यो कन्सेप्ट भनेको चाहिँ यो सबै प्रोसेसहरूमै आधारित हुन्छ है त। प्रोसेसकै एउटा मेमोरी लोकेसनलाई अहिले सेयर गर्न दिएको हो कि खासमा त्यसरी बुझ्दा पनि हुन्छ यसलाई। म्यासेज पासिङ सिस्टम भनेको चाहिँ खासमा दुईवटा प्रोसेसहरू चाहिँ दुईवटा फरक फरक मेसिनमा भएको प्रोसेसमा अझ बढी इम्प्लिमेन्टेसन गरिन्छ यो, जसमा डिस्ट्रिब्युटेड आर्किटेक्चरमा इम्प्लिमेन्ट गरिन्छ पनि भनिन्छ। तिमीले एउटा प्रोसेस र अर्को प्रोसेसको बिचमा चाहिँ इन्ट्राक्सन गर्दाखेरि चाहिँ हामी के गर्छौँ भने म्यासेज मार्फत इन्ट्राक्सन गर्छौँ होइन। कम्युनिकेसन लिङ्क अभाइलेबल हुन्छ, त्यो कम्युनिकेसन लिङ्क युज गरेर हामी के गर्छौँ भने एउटा प्रोसेसले अर्को प्रोसेससँग चाहिँ म्यासेज पासिङको कन्सेप्ट युज गर्छ। यदि धेरैवटा म्यासेजहरू पठाउँछ अनि धेरैवटा म्यासेजहरू रिसिभ गर्नुपर्छ भने म्यासेज क्यू मेन्टेन गरेर हुन्छ, त्यो तिमीले मेरो यो चित्रमा पनि देख्न सक्छौ होइन। म्यासेज क्यू अभाइलेबल हुन्छ, जसमा चाहिँ त्यो म्यासेज क्यूबाट कुन म्यासेज कसले छोडेको हो भन्ने इन्फर्मेसन त्यहाँ ट्र्याक डाउन गर्न मिल्छ। हामी कसरी कम्युनिकेट गर्छौँ एकछिनमा कुरा पनि गर्छौँ हामी, त्यसको इम्प्लिमेन्टेसन चाहिँ एक्ज्याक्टली कस्तो हुन्छ भन्ने कुरा यहाँ कुरा नै गर्छौँ। त्यसैले म्यासेजिङ क्यू मार्फत चाहिँ हामी यसरी इन्ट्रेक्सन गर्न सक्छौँ। सबभन्दा राम्रो इक्जाम्पल म्यासेज पासिङ सिस्टमको हामीले प्रयोग गर्ने गरेको इमेललाई सम्झिँदा हुन्छ जस्तो लाग्छ मलाई। इमेलमा के हुन्छ त्यो तिमीलाई थाहा छँदैछ होला। तिमीले कुनै एउटा मान्छेले ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई इमेल पठायो भने, जस्तो म एउटा इक्जाम्पल देखाउन चाहेँ ल तिमीलाई, एउटा ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई इमेल पठाउन चाहियो। सपोज म मान्छे नै बनाउने कोसिस गरेँ ल मैले यहाँनिर, मैले थोर बहुत मान्छे नै बनाउँछु, कस्तो देखिन्छ थाहा छैन है। यो स्टिक पर्सन नै बनाएँ मैले, नरिसाउ नराम्रो भयो भने होइन। मैले ओके, यसका हात यता निस्के, यसको खुट्टा यता निस्के, ल ठिक छ। एउटा मान्छेको एउटा खुट्टा लामो रहेछ, ल ठिकै छ, केही फरक परेन। यसले अर्को एउटा मान्छे छ, अलिकति टाउको ठुलो भएको मान्छे छ, ल ठिकै छ। ओके, यो मान्छे अलिकति ल यस्तै छ,
परेछ सर यतापट्टि।
अलिक बाङ्गो भयो, नरिसाउ, म केही छैन, यो तिमीले बुझै पुगिहाल्छ होइन मलाई, सरी कस्तो पनि कस्तो बनाउन आँटेको मैले, ल ठिकै छ। हामी चाहिँ यसरी यसको यो मान्छे एउटा अभाइलेबल छ, यो ए भन्ने मान्छे हो यो, सपोज मानौँ ल ए भन्ने मान्छे हो यो होइन, यो चाहिँ बी भन्ने मान्छे हो यो, सपोज है बी भन्ने मान्छे छ हामीसँग यो। हामीले यी दुईजना बिचमा इमेलको कम्युनिकेसन हुन्छ, इमेल आदान प्रदान हुन्छ भने तिमीले इमेल लिन्छौ कुनै एउटा इमेल सर्भर मार्फत, कुनै मेल सर्भर मार्फत इमेल लिएको हुन्छ। जस्तो मानौँ इमेल सर्भरकै कुरा गरौँ, मैले यहाँनिर कुरा गर्दा ल सपोज तिमीले जिमेलको इमेल सर्भर लिएको छौ होइन, तिमीले जिमेलको मेल सर्भर लिएको छौ, अर्कोले आउटलुकको लिएको छ। जस्तो अहिले हामीसँग आउटलुकको अकाउन्ट छ नै होइन हामी सबैसँग, यो हामीले युज गरेर आएको केएसएमआइटीको जुन सब डोमेनको जुन आइडी देखिरहेको छ त्यो केएसएमआइटीको डोमेनको आइडी भनेको माइक्रोसफ्टकै हो होइन, आउटलुक भनेर हामीले ल कुरा गऱ्यौँ, मेल सर्भर आउटलुकको छ भने के हुन्छ भन्दाखेरि चाहिँ तिमीले इमेल पठाउँदाखेरि चाहिँ जिमेल जुन हाम्रो मेल सर्भर जुन जिमेल छ, यो जुन मेल बक्स छ नि, तिमी यो जिमेलमा गएर इमेल लेख्छौ, यो सबैलाई थाहा छँदैछ, यो कन्टेन्ट हामीले बुझेकै छौँ होइन। तिमीले इमेल चाहिँ यहाँ लेख्छौ, यसले के गर्छ भन्दाखेरि चाहिँ स्टोर एन्ड फरवर्डको कन्सेप्ट इम्प्लिमेन्ट गर्छ क्या। जिमेलले जुन मेल बक्समा तिम्रो जुन इन्डिभिजुअल मेल बक्स छ नि, उसले एउटा मेल बक्सबाट के गर्छ भन्दाखेरि अर्को मेल बक्स माइक्रोसफ्टको सर्भरसँग कन्ट्याक्ट गर्छ क्या। यिनीहरूले मेल बक्स मार्फत इन्फर्मेसन फरवर्ड गर्ने काम गर्छ। यिनीहरूले आफ्नो एउटा मेल बक्स प्रयोग गरेको हुन्छ, अनि त्यो मेल बक्स जुन जिमेलको आफ्नो एउटा सेयर्ड मेमोरी भनौँ न, म्यासेजिङ क्यू अभाइलेबल हुन्छ, जसमा अब जिमेलको आफ्नै सर्भर हुन्छ, जे भनौँ तिमीले अब भन्न सक्छौ होइन, मेल सर्भर अभाइलेबल हुन्छ। यो तिमीलाई इन्डिभिजुअललाई दिएको खाता भयो, यो चाहिँ जिमेलको आफ्नो मेल बक्स भयो होइन, जिमेलको सर्भर भयो, मेल सर्भर भनौँ न, यहाँबाट भन्न सकिन्छ यसरी। यो जिमेलको मेल सर्भर भयो। मेल सर्भरमा एउटा तिम्रो के हुन्छ, बफर हुन्छ, अथवा भनौँ मेल बक्सको हामीसँग चाहिँ मेसेजिङ क्यू हुन्छ भनेर भन्न सकिन्छ। आउटलुकको पनि एक्ज्याक्टली त्यस्तै हुन्छ क्या होइन, मेल सर्भर यहाँ अभाइलेबल हुन्छ, यिनीहरूको म्यासेजको कन्सेप्ट हुन्छ। यो चाहिँ आउटलुकको लागि है त। तिम्रो इन्डिभिजुअल जुन खाता छ त्यो इन्डिभिजुअल खाताबाट सबभन्दा सुरुमा चाहिँ के गर्छ भन्दाखेरि तिमीले लेखेको इमेल जसलाई पठाउन आँटेको त्यो के गर्छ, यसको म्यासेजिङ क्यूमा गएर बस्छ, भनेको यहाँ गएर बस्छ क्या, यो म्यासेज यहाँ गएर बस्छ होइन, यसको कन्टेन्ट, सरी यो कन्टेन्ट यहाँ आएर बस्छ होइन। र यसले के गर्छ भन्दाखेरि चाहिँ अर्कोपट्टिको इन्डको जुन मेल सर्भर छ नि, आउटलुकको मेल सर्भर, त्यसमा यसले के गर्छ, कन्ट्याक्ट गर्छ, यसलाई पठाउने कोसिस गर्छ, यहाँबाट पठाउने कोसिस गर्छ। अनि जब यो मेल सर्भर त जहिले अभाइलेबलै हुन्छ, अनि यो मेल सर्भरले के गर्छ भन्दाखेरि चाहिँ तिम्रो अकाउन्ट जुन छ नि त्यो अकाउन्ट मेल सर्भरमा रजिस्टर भएको छ कि छैन भने थाहा भइहाल्छ सुरुमै, छ भने छैन भने यसले यिनीहरू डेलिभरी भएन भनेर तिमीलाई रिप्लाई आउँछ होइन, यो इमेल आइडी छैन अथवा के भन्छ। अनि यो मेल सर्भरबाट चाहिँ के गर्छ भन्दाखेरि यसलाई फरवर्ड गर्ने काम गर्छ क्या, यसमा आउँछ, यसरी फरवर्ड हुन्छ। त्यसैले मेल आउने भनेको चाहिँ मेल पठाउँदाखेरि यसरी यो प्रोसेस फलो हुन्छ। यो जुन तिमीले यहाँ देखिरहेको छौ नि मेल बक्स, यो स्टोर एन्ड फरवर्डको कन्सेप्ट इम्प्लिमेन्ट गरेर हुन्छ कि यिनीहरूले होइन, यिनीहरूको इन्फर्मेसन चाहिँ यसरी कन्ट्र्याक्ट युज गरिरहेको हुन्छ। यो कुरा सबैभन्दा राम्रो इक्जाम्पल भनेको हामीले प्रयोग गर्ने एसएमएस सिस्टममा पनि आउन सकिन्छ होइन। जस्तो एसएमएस सिस्टममा आयो भने चाहिँ हामी सिधै कुरा गर्न पनि सक्छौँ। एसएमएस सिस्टम जुन हाम्रो छ नि, एसएमएस सिस्टम, एसएमएसमा जस्तो एनटिसीबाट एनसेल मैले एउटा इक्जाम्पल दिएको थिएँ अस्ति पनि, त्यो इक्जाम्पलको म कुरा गर्छु यहाँनिर। सपोज तिमी एनटिसीको युजर हो, अर्को तिम्रो साथी चाहिँ एनसेलको युजर छ, सपोज मानौँ है त। एनसेलको मैले अर्को एउटा कलरमा बनाउने कोसिस गरेँ ल यहाँनिर। ओके ल ग्रिनमा बनाइदिन्छु ल। मसँग चाहिँ एनसेल भनेको एनटिसी भनेको यहाँनिर चाहिँ यो भयो होइन, यो एनटिसी भयो, यो चाहिँ हाम्रो एनसेल भयो सपोज मानौँ है। दुईजना युजर एनटिसी र एनसेलको यो दुईवटा युजर भयो, दुईजना मान्छे छ सरी है।
एनसेलको युजर र एनटिसीको युजर छ। अब यिनीहरूले चाहिँ म्यासेज पठाउँदा के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जहिले पनि मेल बक्सको युज गरिन्छ क्या यहाँनिर कम्युनिकेट गर्नलाई। त्यो मेल बक्स भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यहाँनिर हेर्दाखेरि अघि मैले ठ्याक्कै मेल बक्समा जे देखाएको थिएँ एक्ज्याक्टली सेम कुरा हो। यसको आफ्नो एउटा मेल बक्स हुन्छ, यो एनटिसीको अपरेटरको मेल बक्स हुन्छ। तिमीले मोबाइलमा गएर हेऱ्यो भने त्यहाँ एउटा मोबाइल नम्बर हुन्छ नि, याद गरेको छ कि छैन, मेल बक्स नम्बर भन्ने हुन्छ क्या त्यहाँनिर 98511 समथिङ समथिङ, मैले नम्बर बिर्सेँ, एनटिसीको त्यो मेल बक्स नम्बर हुन्छ। एनसेलमा पनि त्यस्तै मेल बक्स नम्बर हुन्छ, याद गरेको छौ कि छैनौ होइन, मेल बक्स नम्बर हुन्छ कि त्यो मेल बक्स नम्बर बिग्रियो भने पनि तिम्रो एसएमएस जाँदैन, तिमीले याद गरेछौ भने। कम्युनिकेसन कहाँ हुन्छ भन्दाखेरि चाहिँ एनसेलले तिम्रो इमेल पठाउँछ भने तिमीले सरी एसएमएस पठाउँछ तिम्रो एनटिसीको साथीलाई भने एनसेल पहिले मेल बक्समा जान्छ त्यो मेसेज, अनि त्यसले फरवर्ड गर्छ यो एनटिसीको मेल बक्समा त्यो नम्बर जुन छ नि त्यही नम्बरमा। अनि त्यसपछि यसले के गर्छ भन्दाखेरि चाहिँ तिमीलाई फरवर्ड गर्ने कोसिस गर्छ। यदि तिमी अफलाइन छौ भने उसले के गर्छ, यो मेसेज यो उसकै मेल बक्समै अभाइलेबल हुन्छ, अनि यो मेल बक्सबाट फरवर्ड गर्ने कोसिस गर्छ। अब मलाई लागेसम्म 24 घन्टासम्म यिनीहरूले यो फरवर्ड गर्ने काम गर्छ, स्टोर गर्छ अनि ट्राई गर्छ। सकेन भने 24 घन्टामा पनि तिमी अभाइलेबल भएन भन्ने चाहिँ अनि डेलिभर भएन भन्ने म्यासेज चाहिँ यता पठाइदिन्छ, अनि यो म्यासेज तिमीले पाउँछौ, अनि यो म्यासेज भयो डेलिभर भएन छ भन्ने हुन्छ। त्यही भएर तिमीले त्यहाँ एउटा सेटिङ पनि गर्न पाउँछौ म्यासेजमा, receive deliver report or not भन्ने आउँछ नि, हो त्यो डेलिभर रिपोर्ट लिने कि नलिने भन्ने कुरा चाहिँ हामी यसरी सेटिङ गरेको छौँ, त्यो डेलिभरी आउँछ भन्ने कुरा यो। त्यसैले यहाँ जुन कम्युनिकेसन भइरहेछ नि एउटा प्रोसेस र अर्को प्रोसेस बिचमा, this is message passing system, यो हामीले बुझ्नुपर्ने कुरा हो त। अब यसको बारेमा आउँ, कुरा गरौँ, अब टेक्स्टमै आउँ। हुन त अब यो कुरा सबै बुझिसक्यो तिमीले, अब यो यतिमै सक्यो भन्दा पनि हुने हो म्यासेज पासिङको चाहिँ, तर अरू पनि डिफ्रेन्ट लिङ्क्सहरूको अभाइलेबल कन्सेप्ट छ त्यहाँ, त्यो पनि म कुरा गर्छु तिमीसँग। हामी सेयर्ड मेमोरीको बारेमा सुरुमा कुरा गर्छौँ। प्रोड्युसर कन्ज्युमर प्रब्लमको बारेमा हामीले कुरा गर्दाखेरि जहिले पनि बफरको कुरा आउँछ त्यहाँनिर। बफर भन्ने बित्तिकै चाहिँ हाम्रो जुन सेयर्ड मेमोरी स्पेस हो होइन, त्यसलाई हामी बफर भन्छौँ। त्यो बफर बुझ्नलाई सबभन्दा सिम्पल मलाई लागेको चाहिँ म जहिले पनि यो काठमाडौँमा बस्ने मान्छेहरूलाई चाहिँ धाराको पानीको समस्या सबैलाई छँदैछ अहिलेसम्म होइन, त्यसैले त्यहाँनिर बफर भन्ने कन्सेप्ट बुझ्न अझै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। धेरै मान्छेहरूले घर बनाउँदाखेरि अन्डरग्राउन्ड ट्याङ्कीहरू बनाएको हुन्छ। अन्डरग्राउन्ड ट्याङ्की त्यो चाहिँ पानी धाराबाट आएको बेलामा चाहिँ त्यो पानी त्यहाँ जम्मा होस् भन्नलाई बनाइन्छ। त्यो पानी ट्याङ्की भनेको that is the buffer. Buffer किन चाहिन्छ भन्ने कन्सेप्ट हामीले पहिले पनि पढिसकेका छौँ, सिआइएस पढ्दैदेखि पढेर आएको छौँ होइन, फर्स्ट सेमदेखि पढेर आएको छौँ। नेटवर्कमा पनि बफरको कन्सेप्ट छ। बफर किन चाहिन्छ कसले भन्छ सुनिहालौँ त, तिम्रो क्लासबाट चाहिँ कसैले बफर किन चाहिन्छ, बफर किन प्रयोग हुन्छ भन्ने कुरा भन्छ कि भन्दैन सुनौँ न। तिमीहरूले धेरै अगाडिदेखि पढाएको छौ बफर भन्ने कुरा, नबोल्ने हो, बोल्दाखेरि अनम्युट गरेर बोल्ने कोसिस गर न। कि तिमीहरूलाई लाग्छ कि भिडियो रेकर्ड भएको छ, अब हामीले बोल्यो भने केही गल्ती बोल्यो भने पछि अरूले पनि जिस्काउँछ भन्ने लाग्छ? त्यस्तो हो भने त कहिले पनि सिकिँदैन क्या, पढेको कुरा जानेको कुरा कहिले एक्सप्रेसै गरेन भने।
सर बफर ब्रोडकास्ट गर्नको लागि हो सर।
ब्रडकास्ट गर्नको लागि ओके, तिमीले युट्युब सम्झ्यौ होइन, त्यो बफरिङ सम्झ्यौ होला, ठिकै छ।
होइन,
भन्न खोजेको कुरा कतातिरबाट भन्यो थाहा भएन, बुझ्न त बुझेको होला, भन्न खोजेको तिमीले भएन। बफर खासमा किन युज हुन्छ
युनिफर्म फ्लो मेन्टेन गरिराख्नको लागि
अझै राम्ररी सुनौँ न।
अनि इन्कन्सिस्टेन्सी घटाउनका
इन्कन्सिस्टेन्सी भन्नाले कस्तो?
भन्नाले जस्तो कहिले फ्लो बढी भएको बेलामा उसले होल्ड गरेर राख्छ, कम भएको बेलामा त्यही होल्ड गरेको उसले उता पास गरिदिन्छ।
अब त्यसलाई अझै मिलाएर कसले भन्छ टेक्निकली? यो ठिक छ, भन्न खोजेको कुरा ठिक हो,
त्यही हो।
त्यही हो त, नभन्नु न, अरूलाई पनि सुनौँ न। सत्यमले त अब योभन्दा अरू भन्दैन कि यो कुरालाई अझै कसैले भन्छ कि भनेर नि। सबै कुरा सत्यमले पनि त जिम्मा लिएर भएन नि, अरूले पनि त भन्नु पऱ्यो नि।
मैले त्यही भएर थोरै भनिदिएको।
भन्दैको होइन भनेको।
त्यस्तै त्यस्तै।
सर, फिजिकल मेमोरी जुन युज गर्छ हाम्रो उसले सिपियुले हाम्रो एक्सन गर्दाखेरि त्यसैलाई बफर भन्छ।
ओके छोडिदियो त्यता, म त्यता गइनँ ल, म त्यो सिम्पल कुरामा आउँछु। कति के के भन्छ भन्छ होइन, सामान्य कुरा गरौँ ल। जस्तो यहाँ हेर ल, तिमीलाई एउटा मान्छेले पढाउँदैछ, जस्तो म अहिले नै म पढाउँदैछु होइन, पढाउने कुरामा ल ठिकै छ। मैले चाहिँ के गर्छु भन्दाखेरि यो अहिले भिडियो रेकर्ड गरिरहेको छु नि, यो किन गरेको थाहा छ?
पछि हेर्नको लागि।
त्यो पछि हेरोस् भनेर मैले किन सोचेको होला? तपाईँले सोचेको कुरा मलाई के थाहा नभन है।
होइन, त्यस्तो भन्दिनँ म।
कहिलेकाहीँ आउँदैन भिडियो राम्ररी।
त्यो त्यसो
मेमोरी रिकल मेमोरी।
डिस्टर्बेन्स हुन्छ कहिलेकाहीँ।
त्यता नजाऊ, म यसरी भन्न खोजिरहेको क्या, जुन स्पिडमा म बोलिरहेको छु, जुन स्पिडमा मैले बुझेको कुरा तिमीलाई भनिरहेको छु नि, त्यही स्पिडमा तिमीले ग्राब गर्छौ जरुरी छैन नि, छैन नि। मेरो र तिम्रो बिचको जुन स्पिड छ नि, मेरो एक्सेस स्पिड र तिम्रो एक्सेस स्पिड, दुईजनाको एक्सेस स्पिड छ नि, जुन राइट स्पिड र रिड स्पिड अथवा जे भनौँ होइन, त्यो स्पिड मिल्दैन भने त्यस्तो बेलामा हामीलाई बफर चाहिन्छ क्या। बिचमा एउटा बफर राखिन्छ। त्यो बफरमा के गर्छ भन्दाखेरि चाहिँ जो डिक्टेटर हो, जसले भनिरहेछ होइन, कुनै जस्तो डिक्टेसन गर्छौँ नि हामी, डिक्टेसनको कुरा गर्दैछु है म, जस्तो लेख्दाखेरि कुनै कुरा कसैलाई भन्दाखेरि हामी क्लासमा पनि टिचरहरूले पढाउँदाखेरि कतिले डिक्टेसन मेथड फलो गर्नुहुन्छ, जसमा उहाँले भन्दै जाँदाखेरि उहाँको जुन भनाइ हुन्छ, त्यो सेन्टेन्सहरू भन्नुहुन्छ नि, त्यो सेन्टेन्स उहाँले भनेकै समयमा ठ्याक्कै तिमीले लेख्न भ्याउँदैनौ क्या। अनि त्यही भएर चाहिँ बफर भन्ने कन्सेप्ट त्यहाँ छ भने कस्तो रमाइलो हुन्छ भने त्यो उहाँले भनेको कुरा बफरमा गएर बस्छ, अनि तिमी स्लो छौ नि त, तिमी त ढिलो एक्सेस गर्छौ नि, अनि त्यो बफरमा जम्मा भएको कुरा तिमी तान्छौ क्या त्यहाँबाट। बफर किन चाहियो थाहा भयो? यदि दुईवटा कम्युनिकेटिङ पार्टीमा सेन्डर र रिसिभर, प्रोड्युसर र कन्ज्युमर दुईजना भनौँ न, दुईजनाको बिचमा यदि स्पिड मिल्दैन भने, म्याच हुँदैन भने, जस्तो हामीले बच्चामा अर्थमेटिकमा यस्तो खालको प्रब्लम गरेको थियौँ, कुनै एउटा पानी ट्याङ्की छ जसमा पानी एक मिनटमा यति भरिन्छ, त्यसमा यति लिटर पानी भरिन्छ, त्यो जुन आउटलेट छ नि पानी बाहिर जाने पानी आउटलेट, त्यो आउटलेट चाहिँ यति छ भने, यति स्पिडमा जान्छ भने त्यो पानी चाहिँ हामीले कति मिनटमा भरिन्छ, कति मिनटमा खाली हुन्छ, त्यस्ता प्रब्लम गरेको थियौँ नि, याद छ?
अँ सर।
हो, त्यो ठ्याक्कै बफरको इक्जाम्पल त्यहाँ आउँछ क्या खासमा।
सर, यो केसिङसँग अलि मिल्ला मिल्ला जस्तो भयो यो चाहिँ। स्पिड उ गर्दाखेरि।
केसिङ भन्ने कुरा फेरि फरक होइन, केसिङ भन्ने कुरा अलिकति फरक हो। त्यो चाहिँ कुनै पनि कुरालाई चाहिँ हाई स्पिड मेमोरीमा एक्सेस गर्न राखिन्छ, किनभने त्यो कम्प्युटिङ जुन हाम्रो क्षमता छ त्यो कम्प्युटिङ क्षमताले पर्फर्मेन्ससँग जोडिन्छ त्यसमा होइन। यो पर्फर्मेन्ससँग जोडिँदैन क्या, अहिले भनेको बफरिङको कन्सेप्ट चाहिँ पर्फर्मेन्समा जोडिँदैन। यो चाहिँ तिमीले त्यो जुन डेटा प्रोड्युसरले प्रड्युस गरेको त्यो सबै तिमीले ग्यारेन्टीका साथ एक्सेस गर्छौ भन्ने कुरासँग जोडिन्छ, सिन्क्रोनाइजेसनसँग जोडिन्छ क्या। सेन्डर र रिसिभरको बिचमा सिन्क्रोनाइजेसनसँग जोडिन्छ, त्यसको लागि बफर युज गर्ने भनिन्छ। बफर युज गर्नुको मेन फाइदा, सपोज मानौँ मैले एउटा बफर बनाएको छु भने यो बफरको पनि आफ्नै साइज हुन्छ, कुनै कुनै बफर अनबाउन्डेड पनि हुन्छ, भनेको बफरको साइज पनि हुँदैन। जस्तो एउटाले प्रड्युस गर्छ, जस्तो ए भन्ने एउटा छ हामीसँग होइन, ए भन्ने एउटा छ, यो प्रोसेसले केही कुरा चाहिँ कन्टेन्ट प्रड्युस गर्छ भने यसले ल्याएर यहाँ राखिरहन्छ, राखेको राखेको गर्छ, वारा राखेको राखेको गर्छ, ठिक छ। यतापट्टि जुन छ नि बी भन्ने प्रोसेस, यसले चाहिँ यहाँबाट रिसिभ गर्छ होइन। अब यिनीहरूको बिचमा चाहिँ तिम्रो सपोज मानौँ ए र बीको स्पिड सेम छ भने, एले प्रड्युस गर्ने स्पिड र बीले प्रड्युस गर्ने स्पिड सँग सेम छ भने यसले के गर्छ भन्दाखेरि एले यहाँ यसलाई सिधै दिए हुन्छ क्या, सिधै दिए हुन्छ, यो चाहिँदै चाहिँदैन क्या बफर। तर कस्तो बेलामा चाहिन्छ भन्दाखेरि यो ए र बीको स्पिड फरक छ, यसले प्रड्युस गर्ने स्पिड र यसको कन्ज्युम गर्ने स्पिड फरक छ भने त्यो यो स्लो पनि हुनसक्छ अथवा फास्ट पनि हुनसक्छ, जे पनि हुनसक्छ। यो स्लो हुँदा यो फास्ट हुँदा पनि बफर चाहिन्छ, यो फास्ट हुँदा यो स्लो हुँदा पनि बफर चाहिन्छ क्या। बफर हुनुको कारण चाहिँ त्यो तिमीले अघि भन्यौ नि फ्लो मेन्टेन गर्नलाई, स्मुथ हुनलाई, त्यो सबै कुरा ठिक छ, त्यो सही हो, त्यो तिमीले भन्न खोजेको कुरा ठिक हो, तिमीले जे बुझेछौ जुन डेटा ट्रान्समिसनमा कन्सेप्ट सेम हो बफर, तर किन भन्ने कुरा टेक्निकल्ली भन्नु पर्दाखेरि चाहिँ हामी त ब्याचलर लेभल बुझ्ने गरी पनि तिमीले अरूलाई बुझाउन सक्नु पऱ्यो, तिमीले आफूले पनि त बुझ्नु पऱ्यो पहिले। त्यसको लागि चाहिँ जहिले थाहा पाउनु पऱ्यो कि जो त्यो ट्रान्सफर डेटा ट्रान्सफरमा जो भाग लिइरहेछ अनि जहाँ पनि हुनसक्छ, नेटवर्कमा हुनसक्छ, त्यो अहिले हाम्रो ओएसमै प्रोसेसकै पनि कुरा हुनसक्छ। त्यो भाग लिनेमा एउटा इन्ड र अर्को इन्डमा भएका ती जुन कम्युनिकेटिङ प्रोसेसहरू छन् नि तिनीहरूको स्पिड के त्यो फरक छ भने तिनीहरूलाई म्यानेज गर्नको लागि बफर चाहिन्छ। त्यही भएर धाराको इक्जाम्पल जहिले दिने गर्छु क्या, तिमी राति 12 बजे उठेर पानी थाप्नु नपरोस् भनेर, किनकि राति 12 बजे पानी आयो भने तिमी राति 12 बजे पानी थाप्न उठ्नु पऱ्यो नि त, पानी चाहिन्छ तिमीलाई भने। तिमीले अन्डरग्राउन्ड ट्याङ्की बनाएको छ भने त त्यो पानी त्यहाँ आएर जम्मा हुन्छ, अनि तिमीले आफ्नो आवश्यकता अनुसार त्यहाँबाट झिक्न पायो नि। सिन्क्रोनाइजेसनको कुरा हो क्या यो, ठिक छ, स्पिड म्यानेज गर्ने खोजे हो। अर्को भनेको धारामा पानी आउँछ, कुरेर बस्नुपर्छ, 4 घन्टामा एक बाल्टी पानी भरिन्छ। अब कुरेर बस्न सक्छौ तिमी? सक्दैनौ, झर्को लाग्यो नि, त्यही भएर अन्डरग्राउन्ड ट्याङ्की चाहिएको हो क्या। ओके, त्यसरी बुझ्न सक्छौ, त्यसरी बुझ्यो भने सहिलो हुन्छ जस्तो लाग्छ है मलाई बफरको कुरा चाहिँ। अब जाउँ, बफर अनबाउन्डेड र बाउन्डेड हुन्छ। अनबाउन्डेड र बाउन्डेडको बारेमा हामीले यहीँबाट पनि बुझ्छौँ। अनबाउन्डेड भन्ने शब्द बुझ्यो भने त धेरै कुरा बुझिहालियो जस्तो लाग्छ मलाई। अनबाउन्डेड भनेको बफरको लिमिट छैन, बफरको लिमिट छैन भने प्रोड्युसरले जति पनि प्रड्युस गरेको कुरा त्यहाँ राख्न पाउने हो। त्यसैले प्रोड्युसर कहिले पनि वेट गर्नु पर्दैन होइन। कन्ज्युमरले चाहिँ वेट गर्नु पर्न सक्छ कस्तो बेलामा, यदि प्रोड्युसरले प्रड्युस गरिसकेको छैन भने, कन्ज्युमरले सबै कन्ज्युम गरिसक्यो, प्रोड्युसरले प्रड्युस गरेको छैन भने त्यो बेलामा वेट गर्नुपर्ने हुनसक्छ। अनबाउन्डेडमा त्यहाँ प्रड्युसर कहिले पनि वेट गर्दैन, किनकि प्रड्युसरले जहिले पनि त्यहाँनिर राख्ने ठाउँ पाउँछ, किनकि त्यो अनबाउन्डेड छ, बफरको साइज लिमिटेड छैन। अब यदि लिमिटेड छ बफरको size, that is bounded buffer छ भने त्यो बेलामा प्रड्युसरले चाहिँ वेट गर्नुपर्छ। कस्तो बेलामा वेट गर्नुपर्छ? जति बेला बफर फुल भयो, बफर फुल भयो भने त अब राख्न पाएन नि, अन्डरग्राउन्डको ट्याङ्की भरियो भने अब त पानी आउन पाएन नि उताबाट, होइन? ओभरफ्लो हुन्छ, ओभरफ्लो मेन्टेन गरेकै हुन्छ, त्यस्तो छ भने बन्द गर्ने सिस्टम बनाएकै हुन्छ, होइन? त्यहाँनिर तिम्रो ऊ राखेकै हुन्छ होला, के भन्छ, ट्याङ्कीहरूमा पनि धारामा त्यो भरिएर माथि नजाओस् भन्नलाई राखिन्छ नि, होइन?
अँ, त्यो डल्लो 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 के हुन्छ एउटा।
फ्लसमै पनि हुन्छ, डल्लो डल्लो हुन्छ, त्यसको नामै छ क्या, मैले त्यही नाम सोध्नु खोजेँ। टेक्निकल नाम हुन्छ नि हरेक कुराको।
अहिले डल्लो डल्लो भनिदिउँ न अहिले।
ल छोडिदिनु ल, ठिकै छ। ओके, फ्लसमा पनि हामीले जहिले देखेकै छौँ, हाम्रो फ्लस चेक बल भन्छ, मलाई थाहा भएन त्यतातिरको।
चेक बल भन्छ सर। हजुर।
ल ठिक छ, तिमीलाई सोध्न खोजेँ, ल चेक बलै भन्छ होला, ल ठिक छ। त्यसैले मैले नाम चाहिँ लिइनँ, अब भन्छ होला है सायद। त्यसैले त्यो फ्लसमा पनि हुन्छ, हामीले थाहा पाएकै छौँ, होइन? त्यो पानी भरिएपछि आफै अटोमेटिकली उताबाट पानी आउँदैन। त्यो बफर फ्लस पनि त्यही त हो नि, टोइलेट गयो, हतार गरेर टोइलेट गएको छ, होइन? अब फ्लसमा पानी छैन भने त त्यो तिमीले भरे पानी थापेर त्यो बगाएर बगाउनु पर्ने हुन्छ, त्यो त कति झर्को हुन्छ। त्यसैले त्यो बफरले के गर्छ भन्ने कुरा बुझेकै छौँ। फ्लसमा पनि बफर छँदैछ, हामीले जानेकै छौँ, होइन? टोइलेटको इक्जाम्पल त्यहाँ कति राम्रो छ, अरू कुरा भन्नै पर्दैन होला। अब बाउन्डेड बफर भनेको लिमिट छ, लिमिट छ भने त्यो के हुन्छ, जब भरिन्छ फुल हुन्छ, त्यहाँ हामीले थप्न पाएन भनेको प्रड्युसर त्यहाँ लिमिट गर्नु पऱ्यो, आफूलाई प्रड्युस गर्नबाट रोक्नु पऱ्यो। अब कन्ज्युमरको साइडमा पनि त्यही हो, कन्ज्युमरले वेट गर्छ यदि सबै बफरमा भएको कन्टेन्ट कन्ज्युम भइसकेको छ भने, होइन? त्यसैले यहाँनिर चाहिँ दुइटै प्रड्युसर पनि वेट गर्नुपर्ने हुनसक्छ, कन्ज्युमर पनि वेट गर्नुपर्ने हुनसक्छ। माथिको केसमा चाहिँ प्रड्युसर चाहिँ कहिले वेट गर्दैन, कन्ज्युमर वेट गर्नुपर्ने हुनसक्छ। अब यसलाई इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ हामी के इम्प्लिमेन्टेसन प्रड्युसर कन्ज्युमर प्रब्लमलाई सेयर्ड मेमोरी सिस्टममा इम्प्लिमेन्ट गर्दा चाहिँ के गर्छौँ भने हामी सर्कुलर क्यू युज गर्छौँ क्या। सर्कुलर क्यू तिमीले लेखेको छौ कोड, तिमीलाई याद छ हुनुपर्छ। सर्कुलर क्यू युज गर्दा के फाइदा हुन्छ तिमीले बुझेको छौ होला। प्रोड्युसरले प्रड्युस गर्दै गर्दै जान्छ, उसको काउन्टर बढ्दै बढ्दै जान्छ, उसको पोइन्टर बढ्दै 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 जान्छ, त्यो भ्यालु होइन इन्क्रिमेन्ट हुँदै जान्छ इन्डेक्स। अनि कन्ज्युमरले कन्ज्युम गर्दै गर्दै जान्छ, त्यो पनि के गर्छ, कन्टेन्ट घट्दै गएपछि त्यो पनि उसको के गर्छ, बढ्दै जान्छ। त्यसैले कति बेला सर्कुलर क्यू इम्टी हुन्छ त्यो बेलामा को रोकिनु पर्यो, कन्ज्युमर रोकिनु पर्यो। कति बेला सर्कुलर क्यू फुल हुन्छ त्यो बेलामा को रोकिनु पर्यो, प्रोड्युसर रोकिनु पर्यो। त्यसैले हामीले यहाँ इम्टी र फुल भन्ने कुरा जुन डेटा स्ट्रक्चरमा चेक गरेको छौँ नि सर्कुलर क्यूमा, त्यो यहाँ काम लाग्यो। यो अपरेटिङ सिस्टमले इम्प्लिमेन्टेसन नै यसरी गरे हुन्छ। यो तिमीलाई याद भयो होला। अब मैले यहाँ सर्कुलर क्यू इम्प्लिमेन्ट हुन्छ भन्ने इक्जाम्पल दिएँ, त्यो हुने नै त्यही हो, इम्प्लिमेन्टेसन त्यसरी नै गरिएको हुन्छ। त्यसको इक्जाम्पलको लागि यहाँ कोड पनि प्लेस गरिदिएको छ थोरै जानकारी गराउनलाई, त्यो तिमीले बुझिसकेको छौ किनकि तिमीले पढिसकेको छौ, पहिले नै क्यू लेखिसकेको छौ। मैले त्यो विषयमा फेरि आउन चाहिनँ होइन, कोड त्यति खासै आउँदैन मलाई, त्यसैले मैले त्यसको बारेमा यहाँ कुरा गर्न चाहिनँ। अब जाउँ इन्टर प्रोसेस कम्युनिकेसनको म्यासेज पासिङ मेथडतिर होइन। म्यासेज पासिङ मेथडले कसरी काम गर्छ, मैले अघि सुरुमै इमेल र एसएमएसको बारेमा कुरा गरेको थिएँ, एक्ज्याक्टली सेम कन्सेप्ट हो। अब चाहिँ टेक्निकली कुरा गरौँ, यसमा डिफ्रेन्ट भेरिएसन अभाइलेबल छ, डिफ्रेन्ट भराइटी अभाइलेबल छ होइन इन्टर प्रोसेस कम्युनिकेसनमा। अब तिमीले म्यासेज पठाउँदाखेरि चाहिँ एउटा अब्जेक्टले अर्को अब्जेक्ट भनेको एउटा प्रोसेसले अर्को प्रोसेसलाई सिधै म्यासेज पठाउन सक्छौ। सिधै म्यासेज पठाउँछ भने तिमीले युज गर्ने भनेको मेथडहरू भनेको एउटा सेन्ड भन्ने मेथड युज गर्छौ, अर्को रिसिभ भन्ने मेथड युज गर्छौ। कसैलाई सेन्ड गर्नु छ भने सेन्डमा लेखिन्छ अनि म्यासेज त्यसभित्र हाल्ने भयो। कसैबाट रिसिभ गर्नु छ भने हामी योबाट रिसिभ गर्नलाई हामी के गर्छौँ, यसरी हामी चाहिँ सिम्पली रिसिभ भनेर हामी लेख्छौँ। त्यसैले सेन्ड र रिसिभ भन्ने कुरा हामीले युज गर्छौँ हामी म्यासेज पासिङको लागि युज गर्ने दुईवटा मेथडहरू होइन। यसलाई जे भनौँ होइन, सिस्टम कल भन्न मन लाग्छ सिस्टम कल भन, यसलाई तिमी सब रुटिन भन्न मन लाग्छ सब रुटिन, फङ्सन भन्न लाग्छ फङ्सन, मेथड भन्न मन लाग्छ मेथड भन। म्यासेजको साइज फिक्स पनि हुनसक्छ, भेरिएबल पनि हुनसक्छ, त्यो इम्प्लिमेन्टेसनमा भर पर्छ है। त्यो चाहिँ अब तिमीले कस्तो किसिमको इम्प्लिमेन्टेसन गर्छौ त्यसमा भर पर्छ त्यो चाहिँ। अब म्यासेज पासिङ भन्ने बित्तिकै दुईवटा कुराहरू थाहा पाउनु जरुरी हुन्छ हामीले होइन। हामीले चाहिँ कम्युनिकेसन लिङ्क र हामीले चाहिँ म्यासेज एक्सचेन्ज गर्ने भन्ने कुरा बुझ्न जरुरी हुन्छ। जस्तो एउटा पी भन्ने यहीँ पनि यसैबाट पनि हेर्न सक्छौ तिमी होइन। मैले अघि भनेको ए र बी भन्थेँ, यसले यहाँ पी र क्यू भनेको छ। ल पी र क्यूकै कुरा गरौँ ल। यहाँनिर हामीसँग यदि पी र क्यू दुईवटाले चाहिँ कम्युनिकेट गर्न चाहे दुईवटा प्रोसेसले भने त्यो बेलामा उनीहरूलाई के आवश्यक पर्छ, एउटा भन्दा एउटा कम्युनिकेसन लिङ्क चाहिन्छ। भनेको हाम्रो पी भन्नेसँग र क्यू भन्नेसँग के चाहिने भयो, कम्युनिकेसन लिङ्क चाहिने भयो। सपोज यो पी हो, यो सपोज क्यू हो होइन, छ भने यिनीहरूको बिचमा कम्युनिकेसन लिङ्क चाहियो। यो कम्युनिकेसन लिङ्क भनेको वान वे पनि हुनसक्छ, टु वे पनि हुनसक्छ। यदि कहिलेकाहीँ चाहिँ वान वे मात्रै छ भने चाहिँ पीले क्यूसँग कम्युनिकेट गर्न चाह्यो अथवा क्यूले पीसँग कम्युनिकेट गर्न चाह्यो भने वान वे मात्रै छ भने यस्तो किसिमको कम्युनिकेसन लिङ्क हुने भयो होइन, जसमा चाहिँ पीदेखि क्यू जाने लिङ्क छुट्टै हुन्छ, क्यूदेखि पीमा जाने लिङ्क छुट्टै हुन्छ। अथवा कहिलेकाहीँ चाहिँ यो के हुनसक्छ भन्दाखेरि बाई डिरेक्सन पनि हुनसक्छ है। भन्न खोजेको यिनीहरूको बिचमा चाहिँ लिङ्क भनेको बाई डिरेक्सन पनि हुनसक्छ। हामी जसरी नेटवर्कमा कुरा गर्छौँ नि डुप्लेक्स र सिम्प्लेक्सको कुरा, एक्ज्याक्टली त्यही कुरा हो, कम्युनिकेसन लिङ्क अभाइलेबल हुन्छ भन्ने कुरा हो। अनि म्यासेज जुन हामी एक्सचेन्ज गर्छौँ त्यो सेन्ड र रिसिभ युज गरेर म्यासेज युज गर्छौँ। अब सेन्ड र रिसिभको इम्प्लिमेन्टेसन कसरी गरिन्छ अथवा भनौँ यो कम्युनिकेसन लिङ्कहरूको इम्प्लिमेन्टेसन कति किसिमको हुन्छ, त्यसको केही इस्युजहरूको कुरा गरौँ अनि त्यसको इम्प्लिमेन्टेसनलाई बारेमा हामी यहाँ कुरा गरौँ। जस्तो कि हामी लिङ्क कसरी इस्टाब्लिस गर्छौँ हामीले जान्नुपर्ने कुरा। अर्को भनेको चाहिँ दुईवटा प्रोसेसको बिचमा जुन हामीले लिङ्क एसोसिएट गरेछौँ त्यो त्यहाँ दुईवटा मात्रै हुने कि अथवा दुईभन्दा बढी हुन पाउने होइन प्रोसेसहरू चाहिँ, अथवा एउटा दुईवटा प्रोसेसको बिचमा लिङ्क पनि कतिवटा हुन पाउने भन्ने कुरा हुन्छन् त्यहाँनिर। अर्को भनेको चाहिँ लिङ्कको क्यापासिटी कति कति म्यासेज पठाउन सकिने, म्यासेज अघि भनेको थिएँ नि फिक्स्ड हुने कि भेरिएबल हुने भन्ने कुरा, त्यो पनि हामीले डिफाइन गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो अर्को कन्सेप्ट भनेको चाहिँ त्यो युनि डिरेक्सन हुने कि बाई डिरेक्सन, यी सबै कुराको बारेमा हामीले इम्प्लिमेन्टेसनमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अब लागौँ यसको कम्युनिकेसन लिङ्कको कुरा गरौँ। कम्युनिकेसन लिङ्क फिजिकल्ली चाहिँ हामीसँग सेयर्ड मेमोरी एउटा लिङ्क हो भने अर्को हार्डवेयर बस र अर्को नेटवर्क हामीसँग अभाइलेबल हुने। अब नेटवर्कमा छन् भने पनि त्यो तिनीहरूको बिचमा म्यासेज पासिङ हुनसक्छ। हार्डवेयर बस इम्प्लिमेन्ट गरेर पनि भनेको एउटै कम्प्युटर सिस्टमभित्र भएका दुईवटा प्रोसेसर भनेर हामी पढ्थ्यौँ नि, त्यही प्रोसेसरहरूको बिचमा कम्युनिकेट हुँदा पनि दुईवटाको प्रोसेसमा कम्युनिकेसन हार्डवेयर बस मार्फत हुने भयो। अर्को सेयर्ड मेमोरी मार्फत पनि हामी म्यासेज पासिङको कन्सेप्ट इम्प्लिमेन्ट गर्छौँ। त्यो सेयर्ड मेमोरी भनेको चाहिँ that is the mail box है। मेल बक्स युज गरेर पनि हामी के गर्न सक्छौँ, म्यासेज पासिङ गर्न सक्छौँ। किनकि एउटा म्यासेज बक्समा हामीले चाहिँ जस्तो एनटिसीबाट एनटिसीमै पठाउनु पऱ्यो भने त यो जुन हाम्रो मेल बक्स छ एनटिसीको युजरले पहिले गएर मेल बक्समा हालिदिइ जान्छ, गएर बस्छ, अनि यो कन्टेन्ट अर्को युजरलाई जान्छ, त्यो युजरले पठाएको कन्टेन्ट मेल बक्समा आउँछ अनि मेल बक्सबाट त्यो युजरमा आउँछ। यसमा त सेम भयो, एनटिसीभित्रकै डोमेनमा म्यासेज भयो भने त एनटिसीको मेल बक्सै युज गरेर पुग्यो। तर यदि एनटिसीबाट एनसेलमा पठाउनु पऱ्यो भने के हुन्छ त्यो मैले अघि देखाइसकेको छु, त्यो तिमीले हेरिहाल्यौ होला होइन। अब लजिकल कम्युनिकेसन लिङ्क भनेको डिरेक्ट अथवा इन्डिरेक्ट हुनसक्छ। डिरेक्ट लिङ्क भन्न खोजेको एदेखि बीसम्म सिधै लिङ्क हुनु भन्ने बुझिन्छ होइन। इन्डिरेक्ट भनेको एदेखि बीसम्म डिरेक्ट होइन, अर्को एउटा बाटो अर्को थर्ड युज हुने भयो मेल बक्स भनेर भनौँ न, हामी यहाँ मेल बक्स भनिरहेको छौँ। मेल बक्ससम्मको लिङ्क र मेल बक्ससम्मको लिङ्कबाट इन्डिरेक्ट लिङ्क अभाइलेबल हुने भयो। अर्को भनेको सिन्क्रोनस र असिन्क्रोनस लिङ्क हामीसँग अभाइलेबल हुन्छ। सिन्क्रोनस भनेको दुइटै पार्टीले सँगै टाइम सिन्क्रोनाइज गर्छन् भन्ने कुरामा हामीले पहिले डिजिटल लजिकमा क्लक सिन्क्रोनाइज भन्थ्यौँ, एक्ज्याक्टली सेम कन्सेप्ट हो। दुइटै पार्टी सँगै अभाइलेबल हुनुपर्छ एउटै टाइममा भने that is synchronous. दुइटै पार्टी एउटै समयमा अभाइलेबल हुनु पर्दैन, त्यही पनि हामी म्यासेज पठाउन सक्छौँ भने that is asynchronous होइन। इम्प्लिमेन्टेसनको कुरा। बफरिङ पनि हामीसँग अटोमेटिक र एक्सप्लिसिट बफरिङ हुन्छ। बफरिङ कस्तो इम्प्लिमेन्टेसन गर्ने भन्ने कन्सेप्ट हामीसँग छ। अब हामी यहाँ कुरा गरौँ डिरेक्ट कम्युनिकेसनको सुरुमा। डिरेक्ट कम्युनिकेसनमा हामी कसरी म्यासेज पठाउँछौँ त होइन, त्यसको हामीले चाहिँ मेथड हेऱ्यौँ भने यहीँबाट हेर त, पी र क्यूको बिचमा कुरा हुँदैछ यहाँ। जहिले अघि मैले पी र क्यूको कुरा गरेको थिएँ, किताबमा पी र क्यूको कुरा गरेको थिएँ, म पी र क्यूमै आएँ यहाँनिर। पी भन्नेले क्यूसँग इन्टरेक्सन गर्नु पऱ्यो अथवा क्यूले पीसँग इन्टरेक्सन गर्नु पऱ्यो भने कसरी इन्टरेक्सन गर्छ होइन भने त्यो बेलामा जहिले पनि कसलाई पठाउने त्यसको नाम एक्सप्लिसिटली लेखिन्छ। जस्तो यहाँ देखिरहेको छौ नि तिमीले, एक्सप्लिसिटली नाम लेखिरहेको छ। सेन्ड भन्नेमा हामीले पी भनेर लेख्यौँ भने यो म्यासेज अब पीलाई जाने भयो होइन, अरूलाई जाँदैन। यो चाहिँ डिरेक्ट कम्युनिकेसनमा हामीले अर्कोलाई नाम लेख्छौँ है त, डिरेक्टली यसरी। अब यहाँ हेऱ्यौँ भने रिसिभमा पनि के गर्छ भन्दाखेरि चाहिँ पीले क्यूबाट रिसिभ गर्ने हो मैले भन्ने कुरा डिफाइन गर्नलाई यसरी लेखिन्छ। हामीले यसरी सेन्ड र रिसिभमा एक्सप्लिसिटली नाम दिएर हामी के गर्छौँ भन्दाखेरि चाहिँ डिरेक्ट कम्युनिकेसन गर्छौँ। अब यसमा चाहिँ लिङ्कहरू इस्टाब्लिस हुन्छ अटोमेटिकली, लिङ्कहरू चाहिँ एक्ज्याक्टली वान पेयर हुन्छ होइन। दुईटाको बिचमा हामीसँग एक्ज्याक्टली हामीसँग रिसिभ र सेन्डको हामीसँग इच पेयर हुन्छ, अभाइलेबल हुन्छ। र यिनीहरू चाहिँ सामान्यतया बाई डिरेक्सन पनि हुनसक्छ अथवा युनि डिरेक्सन पनि हुनसक्छ। युनि डिरेक्सन छ भने डेडिकेटेड दुईवटा लाइन हुनु पऱ्यो, बाई डिरेक्सन छ भने एउटा भए पुगि त हाल्यो होइन। अब इन्डिरेक्ट कम्युनिकेसन भनेको मेल बक्सको प्रयोग गरिन्छ अनि मेल बक्स मार्फत कम्युनिकेट गरिन्छ भन्ने कन्सेप्ट हो। मेल बक्स युज गरिन्छ भन्ने बित्तिकै जस्तो यो हाम्रोसँग मेल बक्स हो भने चाहिँ ए भन्ने एउटा प्रोसेसले के गर्छ भन्दाखेरि चाहिँ यो मेल बक्समा लगेर कन्टेन्ट राखिदिन्छ अनि बी भन्नेले यसबाट एक्सेस गर्ने हो भने चाहिँ होइन, बी भन्नेले यसबाट एक्सेस गर्ने हो भने यसले यहाँ गएर खोज्छ अनि यो कन्टेन्ट पाउँछ, अथवा भनौँ मेल बक्सले यसलाई फरवर्ड गर्छ है। यहाँ खोज्ने भन्दा नि त्यो खोज्यो भने त फेरि सेयर्ड मेमोरी भइ नै हाल्छ, यसलाई यसरी नै भनौँ, यसले यहाँबाट एक्सेस गर्छ। अब यो मेल बक्स चाहिँ धेरैवटाले पनि सेयर गर्न पाउँछ, कस्तो रमाइलो छ, यसले पनि सेयर गर्न पाउँछ। यदि ए भन्ने म्यासेजले चाहिँ सबैको लागि म्यासेज छोडिदिन मन लाग्यो भने म्यासेज पासिङ सिस्टममा उसले लगेर के गर्छ, यो एउटा मेल बक्समा लगेर सबै म्यासेज छोडिदिन्छ। त्यो म्यासेजहरू जसलाई मन लाग्छ त्यसले त्यहाँबाट यहाँ के गर्न सक्छ, फरवर्ड गरिदिन्छ मेल बक्सले।
अब यही भएर मेलबक्स भन्ने कन्सेप्ट इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ हामीले एकै समयमा एउटा प्रोसेसले धेरैवटा प्रोसेससँग इन्ट्रेक्सन गर्न सक्ने भयो, म्यासेज पासिङ गर्न सक्ने भयो। तिमीले अघि ब्रोडकास्ट के के भन्दै थियौ नि, त्यो ब्रोडकास्ट भन्ने कन्सेप्ट यसरी प्रयोग गर्न सकिने भयो यहाँनिर होइन। ब्रोडकास्ट भन्ने कन्सेप्ट इन्डिरेक्ट कम्युनिकेसन लिङ्कमा अभाइलेबल हुने भयो। कम्युनिकेसन लिङ्कको प्रोपर्टी के के हुनुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। प्रोसेसहरूले कमन मेलबक्स सेयर गर्ने हो होइन, लिङ्क उनीहरूको बिचमा डिरेक्टली हुने छैन। मेनी प्रोसेससँग त्यो लिङ्क अभाइलेबल हुनुपर्छ, किनकि त्यो मेल बक्स भनेको सबैले प्रयोग गर्ने भयो। सेयर्ड मेमोरी मार्फत हामीले यहाँ इम्प्लिमेन्ट गर्दैछौँ म्यासेज पासिङ सिस्टम। अब each pair of process may share several communication link, धेरैवटा कम्युनिकेसन लिङ्क सेयर गर्न सक्छ प्रोसेसहरूले होइन। त्यो लिङ्क भनेको युनिडिरेक्सन र बाइडिरेक्सन दुइटै हुनसक्छ। अब इन्डिरेक्ट कम्युनिकेसनमा हामीले चाहिँ मेल बक्स क्रिएट गर्नुपर्छ होइन जहिल्यै, अनि त्यो मेल बक्स चाहिँ हामीले सेन्ड म्यासेजको लागि र रिसिभ म्यासेजको लागि युज गर्छौँ र हामीले जब त्यो मेल बक्स प्रयोग गरिसक्छौँ हामी त्यो मेल बक्सलाई डिलिट गरिदिन्छौँ होइन। अब हामीले डिफाइन गर्ने भनेको सेन्ड र रिसिभ भनेर डिफाइन गर्छौँ। इन्डिरेक्ट कम्युनिकेसनमा मेल बक्स धेरैवटाले सेयर गर्छ भने हामी के गर्छौँ भने सबैलाई P1, जस्तो यहाँनिर इक्जाम्पल लेखाएको छ, P1, P2, P3ले मेल बक्स सेयर गर्छ भने त्यस्तो बेलामा चाहिँ P1ले सेन्ड गर्छ, P2 र P3ले रिसिभ गर्छ होइन, यहाँ देखिहाल्छौ यी। अब यस्तो बेलामा P2 र P3 दुइटैले रिसिभ गर्छ यदि नाम स्पेसिफाई गराएनन्। यदि नामै स्पेसिफाई गरेर पठाएको छ भने त्यो बेलामा चाहिँ त्यो नाम स्पेसिफिकले मात्रै रिसिभ गर्छ है। यो तिमीले नेटवर्कमा यस्ता कुराहरू अरू पनि धेरै पढिसकेको छौ जस्तो लाग्छ मलाई। अब सिन्क्रोनस र असिन्क्रोनसको कुरा बुझ्नलाई सिन्क्रोनाइजेसनको कुरा गरौँ। ब्लकिङ is considered synchronous होइन। ब्लकिङ भनेको सेन्डरले सेन्डर ब्लक हुनुपर्ने अनि रिसिभर पनि ब्लक हुनुपर्ने, दुइटै हुनु पऱ्यो भने त्यो सिन्क्रोनस हो। जस्तो तिमीले मलाई फोन गर्यौ अहिले तत्काल भने म यतातिर क्लास लिन पाइनँ होइन, म ब्लक हुनु पऱ्यो नि यतातिरको कन्टेन्टमा। त्यही भएर त्यो बेलामा तिमीले मलाई के गर्छौ, अक्वायर गरेर बस्छौ। सिन्क्रोनस कम्युनिकेसन जहिले समस्या मान्छु म, मलाई मनै पर्दैन कहिले पनि। किन मन पर्दैन भने यही कारणले हो। म एकजनासँग मात्रै डेडिकेटेड हुनुपर्छ, अर्कोसँग डेडिकेटेड अरूसँग म के गर्न पाउँदिनँ भने एकै समयमा धेरैजनासँग कनेक्ट हुन पाउँदिनँ होइन। जस्तो तिमीले मलाई मोबाइलमा फोन गर्यौ भने मैले तिमीसँग कुरा गर्दाखेरि चाहिँ त्यो कन्टेन्ट तिमीसँग मात्रै कुरा गर्न सक्ने भए त्यो कन्टेन्ट म अरू सबैजनासँग गर्न सक्दिनँ। तिमीले भन्ला फेरि कन्फरेन्स कलमा जाँदा भन त भन्ला, तर त्यो कन्फरेन्स कल पनि त्यहाँ महत्त्वपूर्ण भएन। त्यहाँ तिमीले दुइटै पार्टी सँगै अभाइलेबल हुन जरुरी छ। अब तिमीले राति 12 बजे फोन गर्यौ भने मलाई तिमीले मसँग कम्युनिकेट गर्न सक्दैनौ, तर यदि तिमीले मलाई राति 12 बजे इमेल गर्यौ, राति 12 बजे मलाई एसएमएस गर्यौ भने तिमी मसँग कनेक्ट हुन सक्छौ, किनकि म तिमीले एसएमएस गरेकै बेलामा अभाइलेबल हुनु पर्दैन नि, मैले तिमीलाई त्यति बेला रेस्पोन्ड गर्नु पर्दैन नि, मैले त पछि रेस्पोन्ड गरे पनि हुन्छ नि। त्यसैले असिन्क्रोनस भनेको नन ब्लकिङ हुन्छ, भनेको सेन्डर कहिले ब्लक हुनु पर्दैन, रिसिभर पनि कहिले ब्लक हुनु पर्दैन भन्ने कन्सेप्ट हो क्या। सेन्डर पनि ब्लक हुनुपर्ने हुन्छ, रिसिभर पनि ब्लक हुनुपर्ने सक्छ। राति मैले 12 बजे मोबाइल अफ गरिदिएर सुतेको छु भने तिमीले त मलाई कम्युनिकेट गर्न सकेनौ, तर तिमीले इमेल गर्यो भने त त्यो कम्युनिकेट गर्न सक्छौ। अब हामीले बिजनेसमा पढ्ने पनि गरेको थियौँ, एमआइएसमा हामीले पढेको पनि थियौँ होइन। त्यसले हामीलाई के फाइदा गर्छ भन्ने कुरा, जसमा हामी इडिआईको कन्सेप्टको कुरा पनि गर्थ्यौँ होइन, जसबाट हामीले इन्ट्रेक्सन गर्दाखेरि चाहिँ सिन्क्रोनाइजेसनको कन्सेप्ट हामीले यहाँ बुझ्न सक्छौँ। अब सिन्क्रोनाइजेसन इम्प्लिमेन्ट गर्नको लागि हामीलाई बफर चाहिने हो। हामीले बफरको बारेमा अघि कुरा गरिसकेको छौँ, मैले ओभरअल तिमीसँग कुरा गरि नै सकेको छु। बफर हामीसँग तिन किसिमको हुनसक्छ, एउटा जिरो क्यापेसिटीको, अर्को बाउन्डेड क्यापेसिटीको, अर्को अनबाउन्डेड क्यापेसिटीको। जिरो क्यापेसिटी भन्न खोजेको बफरै छैन भन्न खोजेको हो, त्यहाँ बफर भन्ने कन्सेप्ट छैन। यदि कम्युनिकेटिङ पार्टी दुईवटा जुन प्रोसेस छ तिनीहरूको चाहिँ स्पिड म्याच हुन्छ, एक्ज्याक्टली सेम हुन्छ भने त्यहाँ बफरको आवश्यकै परेन नि होइन। जस्तो कि तराईतिर तिमीले हेऱ्यौ भने चाहिँ प्रायःले कसैले पनि घरमा अन्डरग्राउन्ड ट्याङ्की बनाएको हुँदैन। त्यो किन आवश्यक छैन भन्दा त्यहाँ 24 घन्टा पानी आउँछ धारामा, त्यसैले उनीहरूले अन्डरग्राउन्ड ट्याङ्की बनाउनु जरुरी ठान्दैन। भनेको पानी आफै आउँछ, आफूलाई चाहिएको बेलामा त्यो पानी उनीहरूले प्रयोग गर्न पाइरहेको हुन्छ होइन, जहिले पनि। त्यो जिरो क्यापेसिटीको बफर भयो क्या, त्यस्तो खालको इक्जाम्पल छ भने है। कसै कसैमा नहुन सक्छ, मैले यहाँ इक्जाम्पल दिने कोसिस गरेँ होइन। अनि बाउन्डेड क्यापेसिटी भनेको चाहिँ एउटा फाइनाइट लेन्थ अफ म्यासेज मात्रै राख्न मिल्छ। जस्तो ट्याङ्कीको एउटा साइज हुन्छ, 6000 लिटरको ट्याङ्की होला, 8000 लिटरको ट्याङ्की होला, त्योभन्दा बढी त्यसमा हामी कन्टेन्ट राख्न सक्दैनौँ। त्यस्तो बेलामा के हुनु पऱ्यो भन्दाखेरि जब फुल हुन्छ त्यसपछि सेन्डरले त्यो म्यासेज सेन्ड गर्न सक्दैन, ऊ वेट गरेर बस्छ होइन। अनबाउन्डेड क्यापेसिटी भनेको इन्फाइनाइट लेन्थ हुने भयो। बफरिङको कन्सेप्ट हामीले यहीँबाट भन्न सक्छौँ। केही इक्जाम्पलहरू दिएको छ, पोसिक्सको आर्किटेक्चरको इक्जाम्पल दिएको छ यसले, युनिक्समा भेटिन्छ पोसिक्स सिस्टम कलहरू, त्यो तिमीले लिनक्स प्लेटफर्ममा भेट्न सक्छौ। तिमीले मैले अब होमवर्क मैले क्रिएट गर्छु भन्दा पनि अहिलेसम्म पनि भ्याएको छैन जस्तो लागिरहेछ मलाई होइन। तिमीले त्यो गर्दैछौ होला, जस्तो अस्ति मैले एउटा सिस्टम कलको काम दिएको थिएँ, त्योभन्दा अगाडि मैले कमान्ड सिएलआई सिस्टम प्रोग्राम मार्फत इम्प्लिमेन्ट गर भनेको थिएँ, त्यो पनि गरेको होला होइन। गर्छौ तिमीहरूले, यो मलाई सब्मिट गर्ने ठाउँ नपाएर मात्रै हो, म बनाइदिन्छु त्यो होमवर्क सब्मिट गर्ने ठाउँ होइन, क्लास नोटबुक क्रिएट गरिदिन्छु भन।
सर अस्ति के पो दिनुभएको थियो होमवर्क?
मैले पहिलोचोटि सिएलआई दिएको थिएँ, त्यसपछि मैले सिस्टम कल जसमा चाहिँ तिम्रो प्रोसेसको क्रिएसन प्रोसेस क्रिएसन र प्रोसेस टर्मिनेसनको इम्प्लिमेन्टेसन गर भन्नलाई त्यो एक्ज्याक्ट फर्कहरूको प्रयोग गर भनेको थिएँ, होइन? एक्ज्याक्टको एक्जिक्युटको जुन मेथड छ, त्यो एक्ज्याक्टको चाहिँ भेरिएसन सातवटा छ, तिनीहरू इम्प्लिमेन्ट गरेर आऊ पनि भनेको थिएँ मैले। चाइल्ड प्रोसेस र प्यारेन्ट प्रोसेसको इम्प्लिमेन्टेसन पनि हेर्नलाई त्यहाँनिर, होइन, एक्जिट भन्ने, वेट भन्ने त्यहाँ प्रयोग गर्नु भनेको थिएँ मैले। र अब आज आएर अर्को यहाँ भन्दैछु म। त्यो भनेको चाहिँ हामीले जुन इन्टर प्रोसेस कम्युनिकेसन गर्न युज हुने जति पनि मेथडहरू छन्, त्यो मेथडहरू प्रयोग गरेर एउटा दुइटा गरे हुन्छ क्या। त्यो भयो भने तिमीले आफूले आफूलाई चाहिँ अपरेटिङ सिस्टमले कसरी काम गर्छ भन्ने कुरा चाहिँ रट्टा मारिरहनु पर्दैन क्या। तिमीले एउटा दुइटा कोड लेख्यौ भने तिमीले याद हुन्छ क्या जहिले पनि जस्तो लाग्छ है मलाई। अनि त्यो कुनै पनि लाइब्रेरीको बारेमा पनि ज्ञान हुन्छ। सिस्टम प्रोग्रामिङ गर्न पनि हामीलाई इन्ट्रेस्ट हुनसक्छ नि कहिलेकाहीँ त, के थाहा। तिमीले योभन्दा अगाडि कहिले गरेको छैनौ र पो। आर्किटेक्चर पढ्दैखेरि गरेको अझ रमाइलो हुन्थ्यो, गरेनौ होला। अब अहिले आएर गर, त्यो पनि रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। यो क्लासमा त अब अस्ति मैले अनाउन्स गरेको थिएँ, जसमा एउटा सत्यम भन्ने मान्छेले म प्रोजेक्ट गर्न इच्छुक छु भनेको छ। अर्को क्लासमा कोही देखाएको छैन, मैले भन्न पनि भएको छैन, म भन्छु। अनि त्यसपछि कोही डेटा मान्छे धेरैजना भएछन् भने म एउटा क्लासै क्रिएट गरेर कुरा गर्छु, नभए चाहिँ म अब सत्यमले गर्छु भने सत्यमसँग कुरा गरेर सत्यमलाई असाइन गरौँला। त्यो केही छैन, मैले यसमा जबरजस्ती गरिनँ। जसलाई गर्न मन लाग्छ त्यसले गर्ने हो, होइन? तिम्रो इच्छा हो। तिमीले गरेर गऱ्यौ भने तिमीलाई फाइदा हुने हो। त्यसमा मैले किन धेरै तिमीलाई प्रेसर दिनु र? ओके, आज हामी यति गरौँ। Thank you class. हामीले आज इन्टर प्रोसेस कम्युनिकेसनको बारेमा कुरा गऱ्यौँ। इन्टर प्रोसेस कम्युनिकेसन भनेको हामीले बुझ्यौँ जस्तो लाग्छ मलाई। र।